कृषि क्षेत्रमा काम गर्नेहरूका लागि विभिन्न अवसर रहेका छन्। आफ्नै गाउँठाउँमा उपलब्ध स्रोतहरूको समुचित परिचालनबाट आय आर्जनका अवसरहरू स्वयं सिर्जना गर्न सकिन्छ। रोजगारीका लागि भौतारिनेहरूको सङ्ख्या जति देखिन्छ त्यसका पछाडि व्यक्तिगत चाहना र अवसर दुवैको खाँचो हुन्छ। यो दृश्य हो नुवाकोट जिल्लाको किमताङ गाउँपालिका 6 स्थित एक पौरखी किसानको रेनबो ट्राउट फर्मको। 16 वर्ष साउदीमा एल्युमिनियमको कम्पनीमा काम गरेर नेपाल फर्किएका 52 वर्षीय पूर्णबहादुर तामाङले आफैले सुरु गरेको यो पौरखी काम अरूका लागि अनुकरणीय बनेको छ। पैसा कमाउन 16 वर्ष साउदी बसेर आएका पूर्णबहादुरलाई युरोप जाने रहर नचलेको भने होइन। उनले प्रोसेस गर्दा एजेन्टले पैसा कुम्लाएपछि देशमा नै केही गर्ने उद्देश्य लिएका पूर्णबहादुरको सपना बिस्तारै पुरा हुँदै गएको छ। सबैले लेक भनेर हेला गरेको ठाउँमा वार्षिक करोडको कारोबार गर्न योग्य भएका छन् पूर्णबहादुर।
म विदेशबाट चाहिँ अब पहिला विदेश बस्यो, साउदी अरबमा बस्यो, फेरि पनि तपाईँको म पनि फेरि युरोपमा जान्छ भनेर आएको थिएँ। अनि त्यो नभएपछि फेरि अब 1 क्विन्टल माछा बेच्दाखेरि 1 लाख रुपियाँ आउने रहेछ, 10 क्विन्टल बेच्दाखेरि 10 लाख आउने रहेछ, अनि वर्षमा 10 लाख कमाउने रहेछ भनेर नै आएको। तर त्योभन्दा अलिकति फरक देख्यो क्या सर। अब सुरुमा चाहिँ अब अघि नै मैले भने तपाईँको विदेश जान्छु भनेर चाहिँ उ गरेको थिएँ होइन। त्यो नमिलेपछि अब माछा व्यवसायमाथि अब कमल भाइले पनि आफ्नो भाइले पनि पालेको थिएँ, अनि काकानिद्रा हेरेँ, अनि त्यस कारणले म यता चाहिँ माछा पाल्छु भनेर आयो क्या सर। म 2068 सालबाट मङ्सिरबाट गरेको सर। 2068 सालबाट मङ्सिरबाट चाहिँ मैले यहाँ डोजर लिएर अब यो जग्गाहरू समाएर अब पहिला आफ्नो जीविकोपार्जनको चाहिँ अब यसो आलु रोप्ने, पेन्डल रोप्ने बारी थियो। अनि त्यसमा चाहिँ अब प्राविधिकलाई सोद्धाखेरि माछा हुन्छ भन्नुभयो, अनि त्यही कारणले मैले यहाँ चाहिँ माछा पाल्नु सुरु गरेको। अहिले तपाईँको अहिले भन्नुपर्दाखेरि अब यहाँ हामी 4-5 जना चाहिँ अब काम गर्छ सर। अब त्यो काम पर्ने दिनमा नत्र प्रायः जस्तो हामी 2 जना मात्रै हुन्छ। अनि जुन काम परेपछि माछा सफाइ अब सरसफाइहरू अनि ढोलानी गर्दाखेरि 5-6 जना मान्छे चाहिन्छ सर। बजारको व्यवस्थापन एकदम गाह्रो थियो सर। अब माछा त उत्पादन भयो, अनि बजारमा चाहिँ एकदम समस्या भयो। तपाईँको मैले पोखरा लाग्यो, तपाईँको मैले काठमाडौँ ओखरपोखर लाग्यो, रसुवा लाग्यो, अनि एकदम समस्या भएपछि फेरि हाम्रै नारको सरहरूलाई अब सल्लाह गरेर अहिले त्रिशुली मत्स्य विकास अनुसन्धान केन्द्रमा एउटा सानो चाहिँ अब रेस्टुरेन्ट राखेर चाहिँ माछा अहिले मलाई सजिलो छ, एकदम सजिलो छ सर। वार्षिक मैले अहिले तपाईँको 3 टनभन्दा माथि नै गर्छु सर। यहाँ माछाको बोराहरू मैले अब 1देखि 2 लाखसम्म निकाल्छ, 1 लाख जति बेच्छ, अनि अर्को मैले नै राख्छु सर। अब यहाँ आउने ग्राहकलाई अब होमस्टेमा मैले 2वटा कोठा बनाएको छ। अब 6-7 जना आँट्छ त्यो कोठामा, तपाईँको एउटा कोठामा 6 जना आँट्छ, अनि 2वटा कोठा छ, अब 10-12 जना मान्छे आँट्छ। यहाँ आउनेहरूलाई अब जस एउटा घुम्ने आउने पर्यटकहरू भयो, एउटा अब छिमेकी गाउँपालिकाहरूको मान्छेहरू आउँदाखेरि एउटा सजिलो होस् भनेर चाहिँ मैले 1 साल जति भयो यो होमस्टे राखेको। होमस्टे राखेपछि चलेछ सर। अहिले यो कोरोनाले गर्दाखेरि अलिकति आएन, अनि अहिले चाहिँ अलिअलि चलिरहेछ। अब मत्स्य विकास अनुसन्धान केन्द्रमा प्राविधिक सहयोगहरू अब आउनुहुन्छ, अनि यसो केही रोग लाग्यो भने उहाँहरूले यो समस्याहरू बताउनुहुन्छ, अनि मत्स्य विकास अनुसन्धान केन्द्रले चाहिँ अब चेक गर्नुहुन्छ, अनि यति टेम्परेचरमा चाहिँ अब ठिक हुन्छ भन्नुहुन्छ। अब त्यही सहयोगहरू मलाई प्राविधिक सहयोग चाहिँ पाइरहेको छ। तपाईँको मलाई अब यो हेचरी बनाउनुलाई तपाईँको यो अब हाम्रो त्रिशुली अब कृषिले चाहिँ मलाई 6 लाख रुपियाँ अनुदान दिएर चाहिँ मैले यो ऊ बनाएको। अनि तपाईँको प्रदेश सरकारले मलाई 20 लाख अनुदानमा अब यो मैले 7वटा पोखरी थालेको चाहिँ एउटा यो दानाघर प्रदेश सरकारले चाहिँ मलाई सहयोग चाहिँ 20 लाख रुपियाँ अनुदान अब दिएको छ। अनि त्यसमा मैले 20 लाख थापेर 40 लाखको मैले काम गरेको छु यहाँ। आफूले मेहनत गरेर चाहिँ अब एकदम अनि ऊ गरेर चाहिँ गऱ्यो भने आफ्नो देशमा आफ्नो गाउँठाउँमा गरेको जति राम्रो कुनै देशमा आउँछ। मैले 16 वर्ष साउदी अरबमा बसेँ, अर्कोको भनाइ अर्कोको अब अर्कोले जे जे गर भने त्यो त्यो गर्ने। अब विदेश जानु भनेको अर्कोले गर्नु नसक्ने, अर्कोले खानु नसक्ने खानु जाने, अर्कोले गर्नु नसक्ने ज्यान फालेर एकदम उ गरेर गर्ने सर। हाम्रो देशमा अब यस्तो भूगोल भएको ठाउँमा जे जे कोही कोही अब किन्दाङमा अहिले भनौँ किबी भनौँ, अब चियापत्ती भनौँ, यो अब टावर माछामा अहिले टावर माछा पालेको सब अब गर्दाखेरि एकदम सक्सेस हुन्छ सर। हामीले मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेन भने केही राम्रो हुँदैन सर। म के सुझाव दिन्छु भने अब विदेश बसेको साथीभाइलाई अब यहाँ आएर अब आफ्नो देशमा आफ्नो गाउँठाउँमा के हुन्छ होइन, अब पेसा त यो माछै पाल्नु भन्ने पनि छैन। तपाईँको अब माछा पाल्ने हुने ठाउँमा माछा पाल्ने, आलु रोप्ने ठाउँमा आलु रोप्ने, तपाईँको चियापत्ती भएको ठाउँमा चियापत्ती रोप्ने, त्यस्तो किसिमले चाहिँ गऱ्यो भने आफ्नो देशमा अब थोरै आए पनि एकदम मिठो एकदम राम्रो हुन्छ सर।
उनीसँगै 13 जनालाई रोजगार दिएका छन्। परिवारका सदस्यहरू समेत कृषि फर्ममा रमेर बसेका छन्।
मैले माछा भुराको हप्तै पछि नुन पानी गर्छ होइन। अन्डादेखि अन्डा केलाउँछ, अन्डाबाट अन्डा 3 चोटि केलाउँछ है। अनि अहिले त 42 दिन कति दिनमा भुरा निस्किन्छ। अनि एक हप्तापछि नुन पानी गर्छ, फेरि एक हप्तापछि नुन पानी गर्छ। बिहान बेलुका 3-6 टाइम दाना दिन्छ हामी। त्यस्तो भुरा माछाको त्यस्तो 5-6 महिनासम्म 6 चोटि दाना दिन्छ भुराको। मैले दाना बनाउँछ, पिठो पिन्छ, सुकाउँछ, के अरे पिना सुकाउनु पर्छ, गहुँ सुकाउनु पर्छ, सिदरा सुकाउनु पर्छ। सुकाएर पिन्ने, पिनेर दाना बनाउने, फेरि दाना सुकाउने, सुकाएर फेरि दिने। म माछा नपाल्दा पहिला त्रिशुलीमा बस्थ्यो, 13 वर्ष त्रिशुलीमा बसेर आएको म। 13 वर्षपछि यहाँ फर्केर आयो, बुढारी यहाँ फर्केर ल्यायो। अब यस्तो व्यवसाय गऱ्यो, त्यही पनि काम त्यही हो। अर्को काम त म तल बच्चाहरू पढाउँदै अनि अलिअलि काम गरेर बच्चाहरू पढाउँदै बसेको त्रिशुलीमा। अब राम्रो त यही राम्रो भन्नु पर्यो। अब परिवार सबैसँगै बस्नु पाउँछ। विदेशमा त कता कता कहिलेकाहीँ कहिले 2-3 वर्षपछि मात्रै आउनुहुन्छ, यहाँ त सँगै बस्नु पाउँछ। पहिला चाहिँ दुःख भएको थियो यो माछा पालेर। पहिला 3-6-7 वर्षसम्म चाहिँ हामी दुःख भएको थियो। अहिले चाहिँ आफै पहिला त अब बेच्ने के अरे बजार नभएर पोखरा रसुवा कता कता लानुपर्ने बेलामा चाहिँ दुःख भएको थियो। अहिले चाहिँ आफ्नै होटल भएपछि अहिले चाहिँ अलिक राम्रै छ। हामी यहाँ बसेर अर्को खेती कमाइ गर्नु मिल्दैन, भ्याउँदैन। हाम्रो खेती पनि यही हो, कमाइ पनि यही हो, अहिलेसम्म त्यति नै हो। अब वर्षको कहिले 20 लाख 15 लाख त्यति हो।
2068 सालबाट परिवारका सदस्यहरूको सक्रियतामा सुरु भएको यो रेनबो ट्राउट फर्ममा तामाङले सुरुमा जम्मा 10 लाख लगानी गरेका थिए। लगानी बढाउने क्रममा उनले त्रिशुली बजारमा रहेको घडेरी नै बेचेका थिए। मत्स्य अनुसन्धान केन्द्र त्रिशुलीसँगको प्राविधिक सहयोगमा सुरु भएको यो फर्मबाट उनलाई प्रशस्तै आम्दानी हुन थालेपछि लगानी पनि वृद्धि गर्दै लगेका छन्। सुरुमा बजारको व्यवस्थापन हुन नसकेर व्यवसायबाट हात धुने योजना बनाएका तामाङलाई अहिले रेनबो ट्राउट माछा बेचेर भ्याइ नभ्याइ छ। 2070 सालबाट त्रिशुली बजारमा सम्पर्क गर्ने स्थान बनाएका थिए। हाल त्यस स्थानलाई रेस्टुरेन्टका रूपमा विकास गरेपछि पूर्णबहादुरको माछाले भाउ मात्र होइन बजार पनि प्रशस्त पाएको छ। हिमाली भेगमा 12 वर्षको उमेरदेखि भेडा चराउने काम गर्ने पूर्णबहादुरले अहिले 18वटा पोखरीमा करिब 20,000 माछा पालन गर्छन्। लाखौँ माछाका भुरा बेच्ने गर्छन्। 4 रोपनी जग्गाभित्र कृषि क्रान्ति गरेका पूर्णबहादुरलाई मत्स्य अनुसन्धान केन्द्र त्रिशुलीको सहयोगसँगै सद्भाव पनि रहेको छ।
मत्स्य अनुसन्धान केन्द्रबाट प्रजनन गराउन रेनबो ट्राउट माछा यही लेकमा ल्याउने गरिन्छ।
यो हाम्रो चाहिँ यो किमताङ ट्राउट माछा उद्योगमा हाम्रो चाहिँ यो सुरुबाटै हामी मत्स्य अनुसन्धान केन्द्र चाहिँ रिसोर्सको रूपमा चाहिँ रहिआएको। हाम्रो चाहिँ सुरुबाट चाहिँ उहाँहरूको चाहिँ सुरुवाती अवस्थादेखि प्राविधिक सहयोगदेखि लिएर भुरा दिनेदेखि लिएर त्यसपछि चाहिँ माउ माछा दिनेदेखि लिएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्दै आएको। र हाल आएर हाम्रो चाहिँ यो त्रिशुली मत्स्य अनुसन्धान केन्द्रको चाहिँ हाम्रो चाहिँ बाह्य अनुसन्धान केन्द्रको रूपमा पनि हामीले चाहिँ उहाँहरू चाहिँ लाई फोकस गरेका छौँ। र हामीले चाहिँ आफ्नो एक्टिभिटिजहरू कार्यालयमा भएका चाहिँ अनुसन्धानहरूलाई चाहिँ हामीले यहाँ चाहिँ टेस्टको रूपमा चाहिँ हामीले यहाँ उहाँहरूको फार्ममा गर्ने गरिराखेका छौँ। र हाम्रो चाहिँ केन्द्रमा अहिले चाहिँ पानीको चाहिँ क्वालिटीले गर्दाखेरि हाम्रो ब्रिडिङ कार्य नहुने भएको हुनाले हाम्रो केन्द्रमा भएको माउ माछालाई ब्रिडिङ समयमा यहाँ ल्याएर हामीले चाहिँ उहाँहरूकै चाहिँ हेचरीमा हामीले चाहिँ ब्रिडिङ कार्य गर्ने गरिराखेका छौँ। र अहिले आएर चाहिँ हाम्रो चाहिँ यो इन्क्युबेसन हाम्रो चाहिँ अलिकता इम्प्रुभ टाइपको इन्क्युबेसन हाम्रो चाहिँ युनिट छ, जुन उहाँ र हाम्रो चाहिँ केन्द्रको चाहिँ टेक्निकल एसिस्टेन्टमा हामीले चाहिँ ट्रायलको रूपमा चाहिँ यो वर्ष चाहिँ हामीले चाहिँ कार्य गर्ने हाम्रो चाहिँ प्रयास छ योपालि। उहाँहरूको चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ केन्द्रको नजिकै उहाँहरूको चाहिँ अर्को हाम्रो उहाँहरूको चाहिँ अब यो ट्राउट माछा सँगसँगै उहाँहरूको चाहिँ व्यवसाय रेस्टुरेन्ट व्यवसाय भएको हुनाले चाहिँ हामी धेरै नै नजिक भएर काम गरिराखेका छौँ। कहिलेकाहीँ अब दानाको कुराहरूदेखि लिएर होइन, अब हरेक जस्तै माछामा रोगहरू लाग्दाखेरि अरू अन्य कुराहरू टेक्निकल एसिस्टेन्टको लागि पनि उहाँहरूले हामीलाई नै बारम्बार चाहिँ सम्पर्क गरेर फोनबाट हुन्छ कि प्रत्यक्ष आएर हुन्छ कि त्यसरी चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरिराखेका छौँ। हामीले जुन नार्कले डेभलप गरेको प्रविधि अहिले चाहिँ यहाँसम्म किसानहरूले चाहिँ एउटा चाहिँ अब चाहिँ इको टुरिज्मको हिसाबले व्यावसायिक रूपमा चाहिँ उहाँहरूले जुन किसिमको चाहिँ अहिले सफलता प्राप्त गर्नुभयो त्यो हेर्दाखेरि चाहिँ हामीले साह्रै नै हामीले चाहिँ ट्राउटले गर्दाखेरि साह्रै नै हामीले चाहिँ आफूलाई चाहिँ गर्वान्वित ठान्दछौँ।
अहिले टाढा टाढा माछाका भुरा पुर्याउनलाई अक्सिजन एडिएटरको समस्या रहेको छ। तथापि उनले समस्यालाई चुनौतीको रूपमा लिएर आफ्नो क्रान्तिमा अगाडि बढिरहेका छन्। त्रिशुली बजारबाट 27 किलोमिटरको दूरीमा भएकाले यहाँ पुगेर रमाउनेहरूका लागि होमस्टे समेत पूर्णबहादुरले चलाएका छन्। पर्यटकीय रूपमा समेत यो स्थानको विकास हुँदै गएको छ। देशमा नै केही गर्छु भन्नेहरूका लागि अवसर र सहयोगी हातहरूको कुनै खाँचो नहोला, तर चाहना स्वयं व्यक्तिमा हुनुपर्दछ।